सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। जसपा संसदीय दलको नेतामा सरोज यादव चयन भएको सम्बन्धी प्रसङ्गबाट। जनता समाजवादी पार्टी मध्य प्रदेशको संसदीय दलको नेतामा निवर्तमान सभामुख सरोज कुमार यादव सर्वसम्मत रूपमा चयन हुनुभएको छ। सोमबार संसदीय दलको नेताका लागि यादव र मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले उम्मेदवारी दर्ता गराउनु भएको थियो। मुख्यमन्त्री राउतले उम्मेदवारी दर्ता फिर्ता लिएपछि यादव सर्वसम्मत रूपमा चयन हुनुभएको हो। मध्य प्रदेशमा जसपाको 16 जना सांसद छन्। सशस्त्र प्रहरी धनुषाले लागू औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 4 मखना बस्ने 34 वर्षीय खलिल राइन र गणेश मान चारनाथ नगरपालिका 4 वीरेन्द्र बजार बस्ने 27 वर्षीय गुड्डु आलम रहेका छन्। मोटरसाइकलसहित शङ्का लागि चेक जाँच गर्दा खलिलले लगाएको हाफ ज्याकेटभित्र कालो प्लास्टिकको झोलामा लुकाइराखेको अवस्थामा डाइजेपाम इन्जेक्सन 75 वटा, प्रति इन्जेक्सन 2 एमएल, फेरागन इन्जेक्सन 70 वटा र प्रति इन्जेक्सन 2 एमएल र आइपिपिएल इन्जेक्सन 75 वटा, प्रति इन्जेक्सन 2 एमएल बरामद भएको सशस्त्र प्रहरी 8 नम्बर गण हेडक्वार्टर धनुषाले जानकारी दिएको छ। पक्राउ परेका दुवैजनालाई कानुन बमोजिम कारवाहीका लागि इलाका प्रहरी कार्यालय खजुरीको जिम्मा लगाइएको छ। सप्तरी प्रहरीले स्रोत नखुलेको करिब 53 लाख रुपियाँसहित दुईजना हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको बोधे बर्साइन नगरपालिका 9 देउरुई बस्ने 32 वर्षीय रामविलास शाह तेली र वडा नम्बर 7 बस्ने 50 वर्षीय मायानन्द झा रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बोधे बर्साइन 5 बर्साइन बजार स्थित कौशल किशोर यादवको घरमा कोठा भाडा लिई बस्ने मानिसहरूले कोठामा नेपाली रुपियाँको हुन्डी कारोबार गरिरहेको सूचनाको आधारमा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँ र इलाका प्रहरी कार्यालय कवरबोनाबाट खटेको प्रहरी टोलीले अवैध रकमसहित दुवैजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिनुभयो। प्रहरीको संयुक्त टोलीले उक्त घरको कोठामा खाटमा कपडाले छोपेर राखेको अवस्थामा 28,89,500 र सोही कोठामा बसिरहेको शाहले बोकेको कालो ब्यागबाट 15 लाख तथा झाले बोकेको झोलाबाट 9 लाख गरी 52,89,500 रुपियाँ, मोबाइल 2 थान र हिसाब लेखिएको कपी 5 थान फेला पारेको प्रवक्ता सिंहले जानकारी दिनुभयो। बरामद गरिएको रकमसहित दुवैजनालाई आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी पठाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो 5 वर्षमा नागरिकको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै सभापति देउवाले नेपाली काङ्ग्रेस नागरिकको अपेक्षा र पार्टीको कार्यकर्ताको भावना अनुसार काम गर्ने बताउनुभयो। सभापति देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि संविधान सुरक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले संविधानको कार्यान्वयन गर्नका लागि धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी रहेको बताउनुभयो। सभापति देउवाले लोकतन्त्रको उन्नयनका लागि संविधान कानुनको साथै नैतिक आचरणको विशेष महत्व रहेको र प्रतिनिधि सभाको यो कार्यकाल संविधानको सुरक्षा, कार्यान्वयन, संघीय लोकतन्त्र गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष काम हुने अपेक्षा गरेको उल्लेख गर्नुभयो। सभापति देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएकोमा बधाई दिँदै उहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्नुभयो। साथै उहाँले मन्त्री परिषदका नवनियुक्त मन्त्रीहरूलाई बधाईका साथै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै मिलेर देशलाई समृद्ध बनाउनु आफ्नो एक मात्र उद्देश्य रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले फरक फरक राजनीतिक दलबाट आएको भए पनि सबैको साझा प्रतिबद्धता देश निर्माण हुनुपर्ने बताउनुभयो। देश निर्माणको विषयमा फरक दल नभनी सबै एकै ठाउँमा उभिनुपर्ने प्रचण्डको भनाइ छ। अब क्रिया प्रतिक्रिया नभई काम गर्ने हो। उहाँले संसदमा नयाँ दल र सांसदको उपस्थितिमा आफूलाई ईर्ष्या नभई मनैदेखि नै खुसी लागेको बताउनुभयो। यो लोकतन्त्रको र सम्प्रभुताको जित हो। अबको संसदको अर्जुन दृष्टि सुशासन समृद्धि हुनुपर्नेमा जोड दिनुभयो। उहाँले देशमा केही हुँदैन भन्ने भाष्यलाई बदलेर अब गरेमा के हुँदैन भन्ने सन्देश दिने आफ्नो प्रयास रहने बताउनुभयो। राष्ट्रिय एकता बलियो बनाउने र आर्थिक क्रान्ति मार्फत समृद्ध र न्यायपूर्ण राज्य निर्माण गर्ने आफ्नो प्रयासमा साथ दिन पनि प्रधानमन्त्री प्रचण्डले सबै दलसँग आग्रह गर्नुभयो। उहाँले संसदमा हुने अभ्यासलाई अब सबैले गौरव गर्ने गरी अघि बढ्नुपर्ने पनि बताउनुभयो। संसदका अभ्यासलाई नागरिकले गौरव गर्ने बताउनुभयो। सहमतिमा मात्र होइन, हाम्रो मतभेदहरू पनि मर्यादापूर्ण हुनेछ। आफ्नो प्रयासको यसैमा केन्द्रित हुने उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई अवसरसँगै धेरै चुनौती पनि रहेको बताउनु भएको छ। प्रतिनिधि सभामा सम्बोधन गर्दै ओलीले अहिले देशको अर्थतन्त्र धेरै नै समस्यामा रहेको भन्दै सुझबुझपूर्ण ढंगले काम गर्नुपर्ने बताउनुभयो। अर्थतन्त्र धेरै गम्भीर अवस्थामा रहेको, राजस्व सङ्कलन धेरै वर्षपछि ऋणात्मक अवस्थामा रहेको, महँगी बढेको, आयात डरलाग्दो र निर्यात ठिट लाग्दो अवस्थामा रहेको लगायतका समस्या समाधान गर्नुपर्ने दायित्व रहेको ओलीको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले भोलि मंगलबार विश्वासको मत पाउनुमा आफू ढुक्क रहेको भन्दै ओलीले सरकार र प्रचण्डलाई बधाई दिनुभयो। देशले नयाँ परिवर्तन खोजेको संकेत चुनाव अघि नै देखिएको भन्दै ओलीले नयाँ दल र संसदले पनि सांसद बन्नकै लागि नभएर नागरिकको हितमा काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले देशका लागि सबै काम गरौँ, सरकार बनाउने र ढाल्ने खेलमा नलाग्न र देश निर्माणको बाटोमा लाग्न उहाँले दल र नेताहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले यो सरकारले लोकतन्त्रको रक्षा, सम्वर्धन र सुदृढीकरणका लागि काम गर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका नयाँ पुराना सबै फाइल खोल्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले अहिलेसम्म भएको भ्रष्टाचारको दाग यो संसदले बोकेर बस्न नहुने भन्दै यो काम गर्नका लागि अरू दलले प्रतिबद्धता जनाएकोले आफ्नो पार्टी सरकारमा सहभागी भएको बताउनुभयो। उहाँले छातीमा हात राखेर आफू र आफ्नो पार्टीका सांसदले कुनै पनि अनियमितता नगर्ने र देशको शिर झुक्न नदिने बताउनुभयो। यसअघि भएको तमाम व्यथितिको जवाब नागरिकले खोजेको भन्दै लामिछानेले अब भ्रष्टाचारका पुराना फाइल खोल्ने बताउनुभयो। न्यूनतम साझा कार्यक्रममा नै इतिहासको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको विरुद्ध सरकार निर्मम भएर खडा हुने उल्लेख गरिएको लामिछानेको भनाइ छ। पार्टीका रूपमा नयाँ पार्टीको उदय नेपालमा यति छिटो पार्टीको रूपमा नयाँ पार्टीको उदय नेपालमा यति ठूलो कुरा नभएको तर छोटो अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको सफलताले ठूलो सन्देश दिएको उहाँको भनाइ छ। नागरिकले जानेर र नजानेर असाध्यै परिपक्व निर्णय गर्नुभएको छ। पुराना दलहरूलाई सचिने अवसर दिएको छ। उहाँले यसपटक आम नागरिकले जस्तो जनमत दिएको थिए त्यही जनमतका अनुसार सरकार बनेको बताउनुभयो। न्यूनतम साझा कार्यक्रममा नागरिकले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेमा आफू ढुक्क रहेको लामिछानेको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीति र समाजका समस्याहरूलाई पहिलो प्राथमिकता दिएर काम गर्न नयाँ सरकारलाई आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष नेपालले हरेक क्षेत्रमा छोटो सेवा दिने र सबै खालका बिचौलियाको सेटिङलाई भत्काउने काममा सरकार अघि बढ्नु पर्ने बताउनुभयो। उहाँले आम मानिसको जनजीवन विकराल बनिरहेको भन्दै महँगी र कालोबजारीको समस्या समाधानमा लाग्नुपर्ने बताउनुभयो। युवाको विदेश पलायनको क्रमलाई रोक्न पनि सरकारले आवश्यक भूमिका निर्वाह गर्न सक्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले अहिलेको अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा रहेको भन्दै अर्थतन्त्रको सुधार गर्न सरकारले आवश्यक काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बैंक ब्याज चर्को भए कारणले आम रूपमा सबै व्यवसायी धराशायी हुने अवस्था रहेको बताउनुभयो। सङ्कटग्रस्त अर्थतन्त्रलाई कसरी ठिक ठाउँमा ल्याउने, कृषिमा कसरी आत्मनिर्भर हुने, विदेशी पुँजीलाई कसरी नेपालमा आकर्षित गर्ने भन्ने बारेमा भन्नेमा वर्तमान सरकारले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। उहाँले राजनीति समाजका समस्याहरूलाई पहिलो स्थान दिएर नागरिकलाई सुशासनको पहिलो प्रत्याभूति दिनुपर्ने, महँगी, कालोबजारी, कृत्रिम अभाव देखेर युवा बेरोजगारको चक्रमा फसेको, विदेश पलायन गर्ने क्रम बढ्दो छ। अध्यक्ष नेपालले नागरिकले परिवर्तनको महसुस गर्ने गरी काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक जनता समाजवादी पार्टीका नेपालका संसदीय दलका नेता राम सहाय प्रसाद यादवले राजनीति आन्दोलनबाट प्राप्त उपलब्धिलाई संरक्षण गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको सोमबारको बसेको बैठकलाई सम्बोधन गर्दै उहाँले प्राप्त उपलब्धिको रक्षा र कार्यान्वयन गर्नु यो संसदको मुख्य काम भएको बताउनुभयो। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता तथा समानुपातिक प्रतिनिधित्व लगायतका उपलब्धिलाई संस्थागत र कार्यान्वयन गर्नु अहिलेको संसदको भूमिका रहेको प्रमुख काम रहेको बताउनुभयो। संघीयता कार्यान्वयन गर्ने यसअघि सरकारको प्रतिबद्धता अहिलेसम्म कार्यान्वयन भएको छैन। संविधानले दिएको अधिकार प्रदेशलाई हस्तान्तरण हुन सकेको छैन। संघले नै संघीयतालाई कमजोर बनाउने प्रयत्न गरिरहेको आभास भइरहेको उहाँले बताउनुभयो। संघीयतालाई असफल बनाउँदै पुनः केन्द्रीकृत शासन फर्काउने प्रयत्न भएको दावी गर्दै प्रमुख सचेत भएको दावी गर्दै संसदीय दलका नेता यादवले संघीयतालाई बलियो बनाउने काम सबैले गर्नुपर्ने बताउनुभयो। प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्छ, त्यसका लागि विभिन्न कानुन बनाउनुपर्छ उहाँले बताउनुभयो। जनतालाई संघीयताको अनुभूति दिलाउनका लागि अत्यावश्यक मानिएको निजामती, प्रहरी लगायतका ऐन अझ जारी हुन नसकेको उहाँको भनाइ छ। नागरिकता विधेयक टुङ्गोमा नपुग्दा लाखौं नेपाली अझै अनागरिक बन्नु परेको पुनः स्मरण गराउँदै उहाँले तुरुन्त नागरिकता विधेयक पारित गरेर गैर नागरिक बनेका नेपालीलाई नागरिकता दिलाउन आग्रह गर्नुभयो। वर्तमान सरकारले नागरिकको अपेक्षा अनुसार काम गर्ने विश्वास व्यक्त गर्दै उहाँले सरकारले जनजीविकाको सवाल सम्बोधन गर्न ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई शिरमा राखेर देशका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले देश हरेक क्षेत्र अहिले ओह्रालो लागिरहेको भन्दै यसलाई सबै मिलेर समाधान गर्नेतर्फ सोच्नुपर्ने बताउनुभयो। उहाँले उमेर पुगेका भोलिपल्ट युवा राहदानी पासपोर्ट बनाएर विदेश जानु परिरहेको भन्दै यो समस्यालाई तात्काल समाधान गरी स्वदेशमा नै रोजगारी सिर्जना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष लिङ्गदेनले किसानलाई समयमै मल बिउ दिन कुरामा सरकारले बेलैमा सोच्नुपर्ने बताउनुभयो। हाम्रा युवा राहदानी बनाउने र आमाको काख र बाउको काख देश छाडेर परिवार पाल्न हिँड्नुपर्ने नियति बनेको बताउनुभयो। कृषि प्रधान देश भन्छौँ, किसानको बाली लगाउने बेलामा मल पाउन सकेका छैनन्। मल पाउनु भाग्यको कुरा जस्तै भएको छ। विकास निर्माण कस्तो छ सबैलाई थाहै छ। अहिले भएको पनि सुस्त छ। हामी कसैले कसैलाई निषेध गरेर म मात्र अघि बढ्छु भन्ने अवस्था छैन। अध्यक्ष लिङ्गदेनले राप्रपा देशको अस्थिरताको कारक नबन्ने प्रतिबद्धता पनि जनाउनुभयो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले रेशम चौधरीलाई राजनीति संरक्षण नभएकै कारण मुद्दा लगाइएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले रेशम माओवादी, काङ्ग्रेस, एमाले जस्ता ठूला दलको कार्यकर्ता नभएकै कारण मुद्दा लगाइएको टिप्पणी गर्नुभयो। न्याय खोज्दै संसदमा आइपुगेको बताउँदै उहाँले रेशम चौधरीलाई किन मुद्दा लगाइयो, काङ्ग्रेस, एमाले, माओवादीका ठूला नेताको नेता नभएकै कारण मुद्दा लगाइयो र थारू भएकै कारण रेशमसँग अरूलाई 5 वर्षसम्म जेलमा राखियो। टीकापुर घटना बन्द कोठामा घटाइएको घटना नभएको बताउँदै उहाँले टीकापुर थारू आन्दोलन, टीकापुर घटना कुनै बन्द कोठाभित्र घटाइएको घटना थिएन। हजारौं भिडमा नदेखिएको रेशम चौधरीलाई आज पनि कारागारमा थुनिएको राखिएको बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संघीय लोकतान्त्रिक गणतन्त्रको सम्मान गर्दै यो व्यवस्था दिगोपनका लागि आफ्नो पार्टीले सक्रिय भूमिका खेल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सम्बोधन गर्दै उहाँले विश्वकै उत्कृष्ट व्यवस्था रक्षा गर्न पार्टी जिम्मेवार ढंगले लाग्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष राउतले आफूलाई संसदमा पुर्याउन भूमिका खेल्ने जनताको अभिमतलाई धन्यवाद दिँदै आफ्नो निर्वाचन क्षेत्रबाट यसअघि निर्वाचित उम्मेद्वारको पनि स्मरण गरेर उहाँले विविधतायुक्त मुलुक नेपालको समस्यालाई सामूहिक रूपमा समाधान गर्न सबै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले किसानले बेहोरिरहेको विभिन्न समस्याबारे सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नमा विश्वस्त रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्र होइन, सिंगै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास रहेको छ। प्रतिनिधि सभाको पहिलो बैठक सौहार्दपूर्ण वातावरणमा सबै पार्टी र स्वतन्त्र सांसदले आफ्नो धारणा राखेको उल्लेख गर्दै उहाँले नयाँ सुरुवात गर्नुपर्छ भन्ने प्रतिबद्धता सबै सांसदबाट व्यक्त भएको बताउनुभयो। देशका अगाडि विद्यमान समस्या समाधान गर्न सबै मिलेर जानुपर्छ भन्ने सबैको भावना व्यक्त भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मंगलबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिनुहुने भएको छ। प्रतिनिधि सभाको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रधानमन्त्री प्रचण्डबाट प्राप्त विश्वासको मत लिने सम्बन्धी सूचनाबारे जानकारी गराउनुभयो। सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारमा सहभागी दलहरूले उठाएको साझा विषयलाई समेटेर न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। न्यूनतम साझा कार्यक्रममा कुनै पनि नेपाली नागरिक नागरिकताविहीन हुन नपरोस् भनेको छ। 6 महिनाभित्र यो विषय सम्बोधन गर्ने उल्लेख छ। यस्तै विकास र समृद्धिका बाधक बनेको कानून परिवर्तन गर्ने र त्यसका लागि पहिलो अधिवेशनबाटै एक दर्जन कानून संशोधन गर्ने उल्लेख छ। नागरिकले दैनिक जीवनमा भोग्नु परेको समस्या समाधानका लागि जतिसक्दो चाँडो काम गर्ने पनि दावी गरिएको छ। त्यस्तै कुनै पनि कालखण्डमा भएको भ्रष्टाचार र जो कोही मुछिएको भए पनि कानुनी कारबाही अघि बढाउने, अख्तियारको कामलाई थप प्रभावकारी गर्न सहजीकरण गर्ने न्यूनतम साझा कार्यक्रममा उल्लेख छ। साथै भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्नेछ भन्ने विश्वास नागरिकलाई दिने पनि समेटिएको छ। त्यस्तै अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गर्ने, सरकारी सेवा तोकिएको समयमा दिनका लागि टाइम कार्ड प्रयोग गर्ने, फरक फरक सरकारी काममा नागरिकता बुझाउने बाध्यताको अन्त गर्न राष्ट्रिय परिचय पत्र वितरणलाई तीव्रता दिने, पालिकाले दिँदै आएको पञ्जीकरण शुल्क हटाउन पहल गर्ने विषय पनि समेटिएको छ। अब आर्थिक समाचार। नेपालीहरूले डेरी प्रडक्ट दुधजन्य वस्तुको आयात मात्रै वार्षिक 2.5 अर्ब रुपियाँभन्दा बढी रकम विदेश पठाउने गरेका छन्। भन्सार विभागको पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा वर्षेनी न्यूनतम 1 अर्ब 80 करोडदेखि 2 अर्ब 60 करोड रुपियाँसम्म डेरी प्रडक्ट आयातमा विदेश गइरहेको छ। सरकारले हरेक वर्ष देशलाई दुग्ध पदार्थमा आत्मनिर्भर बनाउने घोषणा गर्दै आए पनि यसको आयात भने कम हुन सकेको छैन। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मात्रै 1 अर्ब रुपियाँभन्दा बढी मूल्यमा डेरी प्रडक्टहरू आयात भइरहेका छन्। नेपालले 5 महिनामा 24,88,000 किलो डेरी प्रडक्ट आयातमा 1 अर्ब 6 करोड 80 लाख रुपियाँ विदेश पठाएको छ भने यो भने गत वर्षको सोही अवधिको तुलनामा 18%ले बढी हो। गत आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्ममा 19,26,000 डेरी प्रडक्ट आयात गर्न 90 करोड 21 लाख रुपियाँ बाहिरिएको थियो। नेपालले दुध, प्रशोधित दुध, बटर, क्रिम चिज र अन्य दुधबाट बनेका सामग्रीहरू आयात गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। जसमध्ये सबैभन्दा धेरै 28 करोड 88 लाख रुपियाँको बच्चाहरूले खाने दुध, 21 करोड 11 लाख रुपियाँको दुधबाट बनेको बच्चाको खाना, 17 करोड 59 लाख रुपियाँ बराबरको पाउडर दुध र 12 करोड 41 लाख रुपियाँ बराबरको चिज आयात भएको देखिन्छ। नेपालले भारत, जर्मनी, कोरिया, डेनमार्क, बेलायत, अमेरिका, बेल्जियम, चीन, जापान, कतार, ओमान लगायतका देशहरूबाट डेरी प्रडक्ट आयात गरेको देखिन्छ। नेपालले पछिल्लो 5.5 वर्षमा मात्रै 11 अर्ब रुपियाँ बराबरको डेरी प्रडक्ट आयात गरेको भन्सारको आँकडा छ। चालु आर्थिक वर्षको 5 महिनामा पनि नेपालबाट 1 अर्ब 10 करोड रुपियाँ बराबरको 5,94,000 किलो छुर्पी लगायतका कुकुर र बिरालोका खानेकुरा निर्यात भएको देखिन्छ, जसको औसत मूल्य प्रति किलो करिब 1900 रुपियाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले झण्डै 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सीमानाका खुला गरेको छ। कोरोना महामारीका कारण चीनले सन् 2020 को मार्चदेखि बन्द गरेको सीमानाका आजदेखि खुला गरेको बीबीसीले जनाएको छ। अबदेखि चीन प्रवेश गर्ने पर्यटकले क्वारेन्टाइनमा बस्नुपर्ने छैन, तर चीनमा गएका पर्यटकले पुगेका 48 घण्टाभित्र PCR test नेगेटिभ भएको प्रमाण भने पेश गर्नुपर्नेछ। अब केही हप्ताभित्रै हङकङबाट 4 लाख मानिस मुख्य भूमि चीन प्रवेश गर्ने तयारी छ। बेजिङ र सियामेन लगायतका चीनका अन्य प्रमुख सहरहरूका लागि हङकङमा उडानको लामो लाइन रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीनले नयाँ वर्षको भ्रमणको पहिलो चरण अर्थात् युनको सुरुवातमा सीमानाका खुला गरेको हो। कोरोना महामारी सुरु हुनु अघि यो अवसरमा विदेशबाट ठूलो संख्यामा चिनिया परिवार भेट्न स्वदेश फर्किन्छन्। तर कोरोना महामारीका कारण झण्डै 3 वर्षदेखि रोकिएको थियो। विश्वभर थुप्रै देशले चीनबाट आउनेहरूलाई स्वास्थ्य परीक्षण गराउनु पर्ने अवस्था व्यवस्था गरेका छन्। चीनले कोरोना रोकथामका लागि खोप कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। पछिल्लो समयमा त्यहाँ विस्तारित भएको कोभिड-19 को संक्रमण रोकथामका लागि कोरोना विरुद्धको खोप बुस्टर डोज लगाउनु पर्नेमा चीनले जोड दिएको छ। अब खेलकुद समाचार। विराटनगर सुपर किङ्स नेपाल T20 cricket लिगको दोस्रो क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा सोमबार भएको खेलमा काठमाडौँ नाइट्सलाई 99 रनले हराउँदै विराटनगर क्वालिफायरमा पुगेको हो। विराटनगरले दिएको 183 रनको लक्ष्य पछ्याएको काठमाडौँले 12 ओभर 4 बलमा 83 रन बनाउँदै अल आउट भयो। विराटनगरले अब फाइनल प्रवेशका लागि मंगलबार जनकपुर रोयल्ससँग खेल्नेछन्। यसअघि पहिलो क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले पराजित गर्दै लुम्बिनी फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगिताको विजेता टोलीले 55 लाख, उपविजेताले 30 लाख, तेस्रो हुने टिमले 10 लाख रुपियाँ पुरस्कार पाउनेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।